अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशमा उत्पादित सामग्रीमा थप आयात कर लगाउने घोषणा गरेपछि तीन शक्तिशाली राष्ट्रले पनि ट्रम्पलाई उनकै भाषामा प्रतिउत्तर दिएका छन्। क्यानाडा, मेक्सिको र चीनले पनि जवाफी कर लगाउने घोषणा गरेका हुन्। ट्रम्पले मंगलबारदेखि लागू हुने गरी क्यानाडा र मेक्सिकोलाई 25% र चीनलाई 10% आयात कर लगाउने घोषणा गरेका थिए। ट्रम्पले गैरकानूनी आप्रवासन र लागू औषधको खतरासँग जोडेर आपतकालीन आर्थिक शक्तिको प्रयोग गरेको बताउँदै कर बढाइएको घोषणा गरेका हुन्। जवाफमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि अमेरिकाबाट 155 अर्ब डलर बराबरका सामग्रीमा 25% भन्सार कर लगाउने घोषणा गरेका छन्। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबाउमले पनि ट्रम्पको निर्णयलाई अपमानजनक भएको भन्दै जवाफी कर लगाउने दावी गरिन्। चीनले पनि अमेरिकालाई जवाफी कर लगाउने घोषणा गरेको छ।